Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party Rapti ब्युरोको बैठक भइरहेको ठाउँमा गिरफ्तार परेका सो पार्टीका केन्द्रीय सदस्य तथा मध्यपश्चिम कमान्ड इन्चार्ज चन्द्रबहादुर चन्द वीरगञ्जसहित 21 जनालाई अनुसन्धानका लागि 5 दिनको म्याद थपिएको छ। वीरगञ्जसहित गिरफ्तार गरिएका सबै जिल्ला अदालत घोराईमा उपस्थित गराई प्रभावकारी रूपमा अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिएको नेपाल बार एसोसिएसनका जिल्ला अध्यक्ष प्रदीप गौतमले जानकारी दिएका छन्। गिरफ्तार 21लाई नै हात हतियार, खरखजना तथा विस्फोटक पदार्थ सम्बन्धी मुद्दा लगाइएको छ। बिहिबार राति दाङको राजपुर गाउँपालिका 4बाट प्रहरीले नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य तथा मध्यपश्चिम command in-charge Birgunj, Rapti bureau in-charge Keshav Bahadur Batha Suwas, bureau सदस्य सबिन, युवा संगठनको केन्द्रीय अध्यक्ष पाटन, बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष सुन्दर, Rukum in-charge Chandrabuda, Rolpa in-charge Prayas, Dang in-charge Bikram, Salyan in-charge Bishwa, Dang secretary Pradeep सहित 21 जनालाई गिरफ्तार गरेको थियो। गिरफ्तार गरिएका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय दाङको हिरासतमा राखिएको छ। यसैबीच विप्लब समूहले आफ्ना केन्द्रीय सदस्य तथा मध्यपश्चिम कमान्ड इन्चार्ज वीरगञ्जसहित 2 दर्जन नेता तथा कार्यकर्तालाई गिरफ्तार गरेको विरोधमा देशभर चरणबद्ध संघर्षको घोषणा गरेको छ। कार्तिक 3 गते जुलुस र प्रदर्शन, कार्तिक 5 गते कोण सभा र पिँढी सभा, कार्तिक 7 गते ओलीको पुत्ला दहन, कार्तिक 9 गते विरोध प्रदर्शन, कार्तिक 15 गते मसाल जुलुस र कार्तिक 17 गते आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म चक्काजाम गर्ने नेकपाको केन्द्रीय कार्यालयले जनाएको छ। महासचिव विप्लवले सामाजिक फाँसीवादी केपी पीके सरकारले पार्टीको राप्ती ब्युरोको बैठक तथा राजनीतिक प्रशिक्षण भइरहेको ठाउँबाट हतियारधारी सुरक्षा फौजले सङ्कटकाललाई वर्षाउने गरी केन्द्रीय सदस्य तथा मध्यपश्चिम command in-charge Birgunj, Rapti bureau in-charge Suwas, bureau सदस्यहरू सबिन, युवा संगठनका अध्यक्ष पाटन, बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष Sundar, Rukum in-charge Chandra, Rolpa in-charge Santosh, Dang in-charge Bikram, Salyan in-charge Bishwa सहित 2 दर्जन नेता तथा कार्यकर्ताहरूलाई रातको 2 बजे गिरफ्तार गरेको भन्दै घोर आपत्ति गर्दै तत्काल रिहा नगरिए कडा प्रतिरोध गर्ने चेतावनी समेत दिएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी निकट युवा संगठन नेपालले आफ्ना संगठनका केन्द्रीय अध्यक्ष पाटन जंगली लगायतका बिहिबार दाङबाट गिरफ्तार गरिएका नेता कार्यकर्ताहरूलाई तत्काल बिना शर्त रिहा गर्न पनि माग गरेको छ। संगठनले उक्त गिरफ्तारको घोर निन्दा एवं भर्सना गरेको छ। संगठनका उपाध्यक्ष दिनेश र महासचिव सागरले शुक्रबार प्रेस विज्ञप्ति जारी गरी गिरफ्तार गरिएका आफ्ना संगठनका अध्यक्ष पाटन जंगली सहित सबै नेता कार्यकर्ताहरूलाई रिहा गर्न सरकारसँग माग गरेका हुन्। उपाध्यक्ष दिनेश र महासचिव सागरले जारी गरेको विज्ञप्तिमा दाङको राजपुर गाउँपालिका वडा नम्बर 4 मा नेपाल कम्युनिस्ट पार्टी राप्ती ब्युरोको बैठक बसिरहेका बेला कथित कम्युनिस्ट सरकारको गृह प्रशासनले 21 जना नेता कार्यकर्ताहरूलाई गिरफ्तारी गरेको भन्दै फारिस्ट दलाल जनविरोधी केपी प्रचण्डको सरकारले गिरफ्तार गरिएकाहरूलाई रिहा नगरे त्यसबाट उत्पन्न हुने जुनसुकै खालको परिणामको जिम्मेवारी लिनुपर्ने चेतावनी समेत दिएको छ। दाङमा बिहिबार पक्राउ परेका नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताको साथमा प्रहरीले साना हतियारसहित महत्त्वपूर्ण दस्तावेज बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले पक्राउ गरेका व्यक्तिको साथबाट बरामद गरेको हतियार, नगदसहित अन्य महत्त्वपूर्ण दस्तावेज शुक्रबार सार्वजनिक गरिएको हो। प्रहरीका अनुसार उनीहरूको साथबाट 6 थान पिस्तोल, 2 थान म्यागजिन, 9 राउन्ड गोली र 1 सुतली बम बरामद गरेको हो। यसैगरी 3,84,530 रुपैयाँ नगद बरामद समेत गरेको प्रहरीले जनाएको छ। प्रहरीले 37 थान मोबाइल सेट, ग्लोबल आइएमईको 4वटा चेक, 21वटा झोला, 16वटा डायरी, 13 विभिन्न राजनीतिक दर्शनका किताब, 30वटा लेटर प्याड बरामद भएको दाङ प्रहरी प्रवक्ता डीएसपी विनोद विक्रम शाहले जानकारी दिए। बरामद भएका हतियार मध्ये 2 पिस्तोल लोड गरिएको अवस्थामा भेटिएका थिए। बिहिबार बिहान 1 बजे दाङको राजपुरबाट नेकपाको महत्त्वपूर्ण बैठकबाट दाङ प्रहरीले 21 नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो। बिहिबार नियन्त्रणमा लिएको भए पनि प्रहरीले शुक्रबार मात्रै उनीहरूसँग बरामद भएका हतियार तथा विस्फोटक पदार्थ सार्वजनिक गरेको हो। नेकपाका पश्चिम कमान्ड इन्चार्ज वीरगञ्ज भनिने चन्द्रबहादुर चन्द सहित 21 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका सबै नेता कार्यकर्ता विरुद्ध दाङ प्रहरीले संगठित अपराध तथा राज्य विरुद्धको अपराधमा मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको छ।
नेत्र विक्रम चंद विप्लब नेतृत्वको प्रतिबन्धित नेकपाले आफ्ना कार्यकर्ता पक्राउको विरोधमा प्रतिरोध गर्ने चेतावनी दिएको छ। शुक्रबार पार्टीका महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै राप्ती ब्युरोको बैठक र राजनीतिक प्रशिक्षण भइरहेको ठाउँमा बुधबार राति 2 बजे आफ्ना पार्टीका नेता कार्यकर्ता पक्राउ गर्नु सामाजिक फाँसीवादी कार्य भएको जिकिर गरेको हो। उक्त सामाजिक फाँसीवादी गिरफ्तारीको पार्टी घोर विरोध एवं भर्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। साथै श्रमिक जनताको अधिकार, देशको स्वाधीनताका पक्षमा र राष्ट्रघात, भ्रष्टाचार, करछली, महँगी, तस्करका विरुद्ध लडिरहेका हाम्रा नेता कार्यकर्तामाथिको दमनको कडा प्रतिरोध गरिने पनि स्पष्ट गर्दछ। प्रतिबन्धित नेकपाले केन्द्रीय सदस्य तथा मध्यपश्चिम command in charge Birgunj, Rapti bureau in charge Suwas, bureau सदस्यहरू सबिन, युवा संगठनका अध्यक्ष पाटन, विपत्ता योद्धा परिवार समाजका अध्यक्ष Sundar, Rukum in charge Chandra, Rolpa in charge Santosh, Dang in charge Bikram, Salyan in charge Vishwa सहित 2 दर्जन नेता तथा कार्यकर्ता पक्राउ परेको स्वीकार गरेको छ। केपी सरकार देशको आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा नयाँ उपलब्धि र विकास दिन असफल भएपछि जनवादी शक्ति विरुद्ध दिन प्रतिदिन घोर निरङ्कुश, सर्वसत्तावादी एवं फाँसीवादी बन्दै गएको छ। देशलाई लुट्ने, घात गर्नेहरूको रक्षा र क्रान्तिकारी एवं जनवादी शक्तिहरूमाथि हत्या, हिंसा, गिरफ्तारी, दमन लादिरहेको छ, विज्ञप्तिमा भनिएको छ। हामी केपी सरकारको निरङ्कुश एवं फाँसीवादी दमनका विरुद्ध जागरुक हुन र सङ्घर्ष गर्न सबै मानव अधिकार कर्मी, कानुनविद, बुद्धिजीवी, देशभक्त, लोकतन्त्रवादी, कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूलाई विशेष अपील गर्दछौँ। कठिनाई, दुःख, कष्ट, जेलनेल, त्याग र बलिदान क्रान्तिको मूल्य रहेको पनि सो पार्टीले प्रश्न पारेको छ। जनताको मुक्त एवं वैज्ञानिक समाजवाद, साम्यवादका लागि लडिरहेको हाम्रो पार्टी, हाम्रा नेता र कार्यकर्ता यो मूल्य चुकाएर नै महान उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने स्पष्ट छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ।